शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
बाबै नि साह्रै माया लाग्यो केपी बाको।
कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो?
साह्रै माया गर्ने कि।
शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
कति ठुलो सपोर्टर बनेको ल हेर साथीहरू।
चाहिँ किन कारबाहीको घेरामा लिएन? बाँकी अरू मान्छेलाई किन कारबाहीको घेरामा लिएन भनेर त्यो ठाउँमा गएर सोध्नु भएन नि त हजुरहरूले।
यो केटी दुई जिब्रे हो है साथीहरू, दुई जिब्रे। ख्याल गर्नु।
असंवैधानिक गैर कानुनी रूपमा नेकपा एमालेको अध्यक्षलाई जसरी पक्राउ पुर्जी जारी गरियो, जसरी पक्राउ गरियो, त्यसमा हाम्रो घोर निन्दा छ।
यो पनि कसैको हुन सक्दैन।
त्यही कारणले हामी
हो, केपी बाले चाहिँ है खुब राम्रा राम्रा काम गरे, खुब सपोर्ट गर हो। तिमीले सपोर्ट गरेको एकदम ठिक हो, राम्रो। कसैले भन्यो यो कुरा, कसैले भनिदिएको होला, अगाडि बढिरहेछ, कुदिरहेको छ, कुदिरहेको छ। अस्ति फेरि है ब्युरोमा समेत पुगेको है, साइबर ब्युरोमा बलात्कार सम्बन्धमा मलाई कैयौँले चाहिँ है कमेन्ट गरेका छन् भनेर। त्यति असह्य भयो, त्यति धेरै असह्य भयो। त्यति बेला अस्ति भर्खरै एमाले आन्दोलन गरिरहेको बेलामा धरनामा बसेकी है एकजना लेडिज, जो खुदै एमालेको कार्यकर्ताबाट चाहिँ बलात्कृत भएकी भएर त्यहाँ आन्दोलनमा बसेकी थिइन्, उनीमाथि पनि कुटपिट गरे। कसले? एमाले है कुटपिट गरे। एमालेकै सरकार भएको बेलामा निर्मला पन्तको बलात्कार भयो, हत्या भयो र सबै चाहिँ ढाकछोप गरियो। संरक्षककर्ता नै एमाले बनिदियो त्यति बेला। पूर्ण रूपमा सरकारले चाहिँ त्यो कुरा दबाइदियो। त्यसको लागि कसले बोल्ने? आफूलाई पर्दा मात्रै त्यस्तो, अरूलाई पर्दा अरूको चाहिँ है दुःख दुःखै होइन, त्यति ठुलो कुरा।